खोइ मेरो पछाडि आऊ न बुनुहरू, पछाडिबाट। म तिमीहरूसँग खोटाङको बारेमा स्पेसल स्पेसल कुराहरू सोध्छु ल।
अब यी मलाई त आउँदैन है दाइ।
ल बुनु, आऊ न आऊ।
मलाई त, म त अगाडि अगाडि जान्छु, तर मलाई चाहिँ आउँदैन है।
ल भन, यो खोटाङमा राई, लिम्बू, छेत्री, बाहुन, कुन जाति चाहिँ सबैभन्दा बेसी छ ल भन?
इङ्ग्लिस चाहिँ मलाई आउँदैन है। यहाँ राई। राई।
राई। अनि तिमी कुन राई हो?
मगर हो म त।
ए, तिमी त मगर हो नि। चामलिङ राई हुन्छन् होला बेसी, होइन? अनि यो ठाउँ कतिको रमाइलो छ?
रमाइलै छ।
त्यो त भन्नै पर्दैन, त्यो त हामी यहाँ घुमेरै बुझिसकेको छौँ। नपत्याए तपाईँहरूले हेर्नुहोस्, होइन? अनि तिमी 4 क्लासमा होइन त?
अँ।
अनि स्कुलमा साथीहरू कतिको रमाइला छन्?
रमाइलै लाग्छ।
ल ठिक छ। गाइजहरू, यो चाहिँ खोटाङ हो, खोटाङ। तपाईँहरूलाई जति देखाए पनि मेरो मनै भरिँदैन के, यस्तो रमाइलो छ, यति रमाइलो छ नि, होइन? अनि डाँडापाखा भिर यो डरलाग्दो छ हेर्नुहोस्। तर पनि यस्तो यस्तो भिरमा मान्छेहरूले घाँस काट्दो रहेछन् ल, टुरिस्टको कुरा। अनि यहाँ सालभन्दा ज्यादा सल्लो हुँदो रहेछ। अनि सालको
साल नै धेरै हुन्छ होइन? यता चाहिँ के अरे उतापट्टि चाहिँ साल धेरै छ, यतापट्टि चाहिँ सल्ला हो।
ए, भन्दा पनि तिम्रो कस्तो हुँदो रहेछ भने नि यहाँ
हाम्रो घरपट्टि चाहिँ साल धेरै छ।
साल पनि हुन्छ, सल्लो पनि हुन्छ, तर यहाँ कस्तो हुँदो रहेछ भने सल्लोको रुख चाहिँ अलि, ए सालको रुख चाहिँ अलिक सानसानो हुँदो रहेछ क्या, होइन? हाम्रो तराईमा तिम्रो सल्लोभन्दा पनि ठुल्ठुलो अग्लो अग्लो हुन्छ क्या। यहाँको सल्लोभन्दा अग्लो अग्लो रुखहरू हुन्छ साल, होइन? हाम्रोमा सल्लोको रुखै हुँदैन तराईमा के। अनि यता चाहिँ अलि सालको रुख पनि हुन्छ, सल्लो पनि हुन्छ, तर साल चाहिँ अलि छोटो छोटो हुँदो रहेछ के। चिसो भएर पनि होला यो पहाडमा। तर अहिले चाहिँ फिल्स लाइक गर्मी नै छ यहाँ। त्यही पनि होइन, पहाड लगभग एभरेज के तराईमा यतिखेर पसिना छुटाइदिइसक्छ भने एभरेज यहाँ जाडोमा नि खासै जाडो नहुने अनि गर्मीमा पनि खासै गर्मी नहुने खालको छ, होइन? अनि जति घुमे पनि मनै नभरिने खालको छ कि यो पहाड चाहिँ।